एकपटक एउटा चिलको अण्डा कुनै कारणवश घरपालुवा कुखुराको अण्डासँग मिसिन पुग्छ। त्यो अण्डाबाट चल्ला केही दिनमा अरू चल्ला जसरी नै फुटेर बाहिर निस्कन्छ। त्यो अण्डाबाट निस्किएको चल्लाले आफूलाई अरू कुखुराको चल्ला जस्तै सम्झेर अरूसँगै मिसिएर ठुलो हुन थाल्छ। त्यो चल्लाले खाना खोज्नको लागि अरू चल्लाले झैँ खुट्टाले भुइँमा कोतार्न थाल्दछ अनि कुखुरा झैँ कराउँछ र ऊ कहिले पनि केही फिटभन्दा उड्न सक्दैन, किनकि उसका वरपरका कुखुराहरू त्यस्तै गर्दथे। उसले एक दिन खुल्ला आकाशमा आनन्दले लहराउँदै गरेको एउटा चिललाई देख्यो। उसले आफ्नो माउलाई सोध्यो, त्यो सुन्दर चरा के हो? माउले जवाफ दियो, त्यो त चिल हो, गजबको चरा। तर तिमी कहिले त्यसरी उड्न सक्दैनौ, किनभने तिमी एउटा घरपालुवा कुखुरा हो। त्यस उपरान्त त्यस चिलले कहिले उड्ने विचार मनमा ल्याएन, किनभने उसले आफू एउटा कुखुरा भएको कुरालाई सत्य सम्झियो। त्यस चिलले आफ्नो जन्मजात गुणको बावजुद एउटा कुखुराको जीवन बितायो र मर्यो। ऊ आकाशमा उड्नको लागि जन्मिएको थियो, तर उसलाई भूमिमा हिँड्नको लागि तयार पारियो। हामी के गर्नका लागि जन्मिएका हौँ र हामी के गरिरहेका छौँ?